Welcome to my new vlog. आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ म फाइनल्ली भनौँ होला हो, म चाहिँ यहाँ काठमाडौँ आएको चाहिँ 2-3 दिन भइसक्यो, तर पर्सनल कामले गर्दा चाहिँ म यताउता घुमेकै थिइनँ। अहिले चाहिँ हामी पशुपतिमा आएको छौँ। हाम्रो भाइले यहाँ ह्यान्डसम हुनको लागि टोपी खोली, टोपी देखाइदियो भाइ, टोपी किन खोलेको, अलिक ह्यान्डसम आउँछु कि भनेर टोपी खोलिवरी हिरो पारामा हिँड्दैछ यहाँ।
ए दाइ गर्मी भयो नि दाइ, त्यही भएर हो।
फेरि भाइ त यहाँको डनै रहेछ, चलपल भाइको बेग्लै छ यहाँको। हामी चाहिँ पशुपतितिर जाँदैछौँ। आजको अब अघि बिहानसम्म काम थियो, पशुपति नै आउनै पाएको थिएन हो, होइन हौ,
मुख मात्रै देखिरहेको छ। हो दाइ।
वान एक्समै छ त हौ, ठिकै आइरहेको छ हौ। अनि अहिले चाहिँ हामी रातिको आरती हेर्ने भनेर जाँदैछौँ।
आयो आयो।
आरती सुरु भइसक्यो भन्ने कुरा छ। अब हेर्दै जाउँ, म देखाउँदै जान्छु। आजदेखि कन्टिन्यू भ्लग आउँछ। भोलि हामी के गर्छौँ, पर्सि हामी के गर्छौँ, निकोर्सी म घर कसरी जान्छु, ए पर्सि नै हो कि क्या हो। ल अब चाहिँ हामी जाँदैछौँ। यहाँ आरती हेरी हेरी पशुपतिभित्र छिर्दैछौँ। बन्द भइसकेको रहेछ। यहाँ हाम्रो भाइको
सोर्स
सोर्स फोर्स लाएर चाहिँ यहाँ पशुपतिमा छिरियो। जे होस्, भिडियो बनाउनु मिल्छ मिल्दैन थाहा छैन, तर बनाउँदै हिँड्दैछ। यहाँसम्म त मिल्दो हो।
भित्रदेखि मिल्दैन।
उता गएर चाहिँ आइसक्यो। अनि यहाँ चाहिँ थकाली खाने भनेर भाइ र म चाहिँ थकाली खाना खान आएको छौँ। मिरर पनि दामी रहेछ है, ट्याक्क आउँदाखेरि बाजेको माथि रहेछ
माथि होला हौ।
ल। अनि यहाँ चाहिँ थकाली खाना चाहिँ ट्याक्क खाउँ भनेर छिर्दैछ। अब यहाँ त फेरि ऐनै ऐना छ हौ, सकिएन। नमस्ते, बसौँ है, कता बसौँ। अहिले चाहिँ हामी यहाँ के अरे बाजेको सेकुवामा चाहिँ बाजेको सेकुवामा थकाली खाना खान आएको छौँ। यहाँ चाहिँ भाइ चाहिँ ठ्याक्क खानालाई चाहिँ मुसुक मुसुक हाँस्दैछ। अनि हामी चाहिँ यहाँको प्राइस पनि बौद्धहरू चाहिँ ठिकै रहेछ। बौद्धमा त सानो महँगो भनेको होइन यार, कफीलाई नि 375 भनौँ सिङ्गल अमेरिकन।
75।
हामी नर्मल्ली हाम्रोतिर चाहिँ 85मा नै मिल्छ क्या त। अनि यहाँको चाहिँ ठिकै छ। हामी रहेछौँ यहाँको गेस्टमा चाहिँ आजको चाहिँ खाली खाली हाम्रै हो सबै आजको लागि। कार्डहरू यहाँ यस्तो रहेछ। थकाली खाना आइसकेको छ। यसलाई चाहिँ ट्याक्क पारेर सर्टसुट पारेर खानुपर्ने हुन्छ। सुरु गरौँ ल। अहिले खानासाना खाइवरी निस्किसकेका छौँ। अनि हाम्रो भाइले चाहिँ राइड गरिरहेछ। अनि लाइटिङ चाहिँ लभली छ है यहाँको, फेरि लाइटिङ चाहिँ सक्दैन है। अनि एकदमै धेरै चिसो छ, धेरै घुम्नु हुँदैन यस्तो चिसोमा, बिरामी भइन्छ फेरि। त्यही भएर यत्रो लाउँदा नि यस्तो चिसो भइरहेछ। त्यही भएर अब चाहिँ हामी रुमतिर जान खोज्दैछौँ। हेरौँ अब न्यु रोड निस्केर निस्केर जान्छौँ। लभली छ है बाटो चाहिँ, लभली। यस्तो एस्थेटिक छ त हौ, पुरै एस्थेटिक। यो लन्डन ब्रिज हो कि क्या हो? लन्डन ब्रिजतिर आइयो जस्तो त। फाइनली न्यु रोडमा आइसकेको छौँ। त तपाईँहरूले देख्नु भएको न्यु रोड चाहिँ यही रहेछ है। हल्का युरोप जस्तो फिल पो आयो त भाइ, युरोपतिर आइयो कि क्या हो? क्या हो भाइले त मलाई त अनि युरोप पुऱ्याइदियो जस्तो छ। ठिकै छ, हेर्दै जाउँ। अब यस्तै रहेछ, अब डेभलप हुँदैछ काठमाडौँ पनि। यहाँको तारहरू हटाएर एकदम राम्रो बनाउँदैछ। यस्तै रहेछ। अलिक भिडभाडै छ ठमेलमा त, सबै खैरेनीहरू मात्रै हुँदो रहेछन् हौ, के गर्नु, साह्रै महँगो छ अरे हौ ठमेल त। त्यही भएर चाहिँ नेपालीहरू चाहिँ अलिक गाह्रै हुन्छ। एभरेस्ट आउट त्यो अलिक राम्रो राम्रो सोरुमहरू पनि यतै होला है, कलेक्सन क्या उयो कपडाहरूको यतै होला।
यतै होला।
अनि सबै विदेशीहरू छन् हौ बाटैभरि, नेपालीहरू त अलिक यहाँ भ्याउँदैन रहेछन् नेपालीहरूले त। यतापट्टि छिर्न चाहनेहरू चाहिँ यता, हामी चाहिँ अलिक छिर्दैनौँ। त्यो कोही कोहीले चाहिँ देखाउँछन् नि, अलिक औकातभन्दा अलिक बाहिरकै कुरा हो त्यो चाहिँ, पछि कमाइएछ भने जाउँला। कोही कोहीले चाहिँ भुजा टोकेर पनि बाहिर बुच हानेर पनि गएको देखिरहेको थिएँ, त्यस्तो चाहिँ नगरौँ। A very good morning from Basantapur. बसन्तपुरै भन्छ होइन। अहिले चाहिँ हामी बसन्तपुरमा छौँ। अनि भर्खरै उठेर आएको भन्दा पनि 11 बजिसक्यो। अनि बसन्तपुरमा चाहिँ बिहानै न्युली मर्निङ यस्तो राम्रो भ्यू छ। अनि म चाहिँ भाइसँग आएको छु यहाँ घुम्न। म चाहिँ बसन्तपुर चाहिँ आएको थिइनँ योभन्दा अगाडि, यसपालि फर्स्ट टाइम हो। एकदमै धेरै पर्यटकहरू बस्ने घुम्ने ठाउँ रहेछ। हामी चाहिँ बसन्तपुरमा चाहिँ लगभग अब चाहिँ घुमिसक्यौँ। यहाँ चाहिँ अब मन्दिरहरू चाहिँ निकै टन्नै छ। अनि भुइँचालोले कतिपय मन्दिरहरू भत्काएको पनि रहेछ, कतिपय फेरि बनिएको रहेछ, पुरानोहरू पनि छ। कस्तो राम्रो छ, पिस छ ठाउँ चाहिँ, जे होस्। अब हेर्दै जाउँ, अब फेरि कता जाउँ, भाइहरूले धरहरातिर जाऊँ भन्दैछन्, धरहरा चढिन्छ होला, हेरौँ अब घुमाउन आएको बेला कता कता हुन्छ। अहिले चाहिँ हामी फाइनली धरहराको सेरोफेरोमा आइसकेको छौँ। त्यहीँ पछाडि छ हाम्रो धरहरा चाहिँ। अनि यहाँको टिकट चाहिँ कति 200-300 कति छ, यहाँ बुझौँ अब गएर। अनि फाइनली हामी चाहिँ भित्र छिरिसकेको छौँ। यहाँ भिडियो त गर्न मिल्छ होला हौ, भिडियो त ढुक्क होला। ऊ पछाडि देख्दै हुन्छ नि, त्यसलाई चाहिँ धरहरा भन्छ है त। अनि माथि चढ्ने जानु त होला नि, निकै अग्लो छ। पुरानो चाहिँ यहाँ कता छ, कतापट्टि पो छ पुरानो त, उतापट्टि छ। पोखिएको धरहरा भन्दैछ भाइले चाहिँ, मतलब पुरानो हाम्रो राजाले बनाउनु भएको। अब चाहिँ हामी माथि जाँदैछौँ।
अहिले चाहिँ हामी माथि धरहरा घुमिवरी तल सिँढीबाट झर्दैछौँ। अघि जाँदा चाहिँ लिफ्टमा गयौँ, अनि तल गन्दैछौँ हामी चाहिँ। कति 2 भयो नि, 2।
19 लेखेकै छ हौ।
यसो घुमफिर गरेर चाहिँ यहाँ आइसकेका छौँ हाम्रो भाइको रुममा। हामीले चाहिँ सपिङ, ए एकछिन ल क्यामेरा पुस्छु। हामीले चाहिँ यसो सपिङ पनि हानेको केटिएम सिटीको यसो ज्याकेट जाडो जाडो भयो, अनि केटिएम सिटीको ज्याकेट पनि किन्यो। त्यो आन्दोलनमा सर्वोच्च अदालतहरू त डढेर ढुट्टो भएको रहेछ नि त यहाँ। आम्मामामा केही छैन है, हेर न सब जलेर। अहिले चाहिँ हामी काठमाडौँको जाममा छौँ अनि एउटा हाम्रै उताकै साथीलाई भेट्न जाँदैछौँ उता पेप्सी खोलातिर। अनि यहाँ हेरौँ न, यहाँ सब जलाएर फेरि जाममा परियो। त्यहाँ हेरौँ न, केही बाँकी छैन क्या, सब जलेर। पुनः सञ्चालनमा चाहिँ आउँदै रहेछ, आउन चाहिँ टुट्टो। सांसद भवन चाहिँ यहीँ छ, ए जलेर अस्ति जलेको सांसद भवन यही हो। गोला बारुद चलेको, ड्याङ ड्याङ डुङ डुङ परेको, खैरेले भ्लग गर्दै कुदेको यतै हो।
मान्छेहरू मरेको
ए सब भगाइदिएको छ है वालहरू,
यहाँ त यता यातायात विभाग छ क्या यता चाहिँ।
सब जलाइदिएको छ है यातायात पनि। काठमाडौँ सहर हेर्दा लाग्छ रहर होइन, चिल्ला चिल्ला गाडीहरू, ठुला ठुला घर। म त फेरि ऱ्याप पनि हालिदिन्छु है, गीत गाइदिन्छु। हेरौँ अहिले चाहिँ हामी जडीबुटीमा छौँ। अनि क्याप चाहिँ किन उल्टो लगाएको भनिरहनु भएको होला, हावाले उडाउँछ नि त, थाहा छैन, अलिकति कमन सेन्स लाउनु पऱ्यो नि। यहाँबाट चाहिँ ट्याक्क हिमालको भ्यू पनि कस्तो राम्रो देखिरहेछ। यहाँबाट ट्याक्क पर क्या छौँ। यसो एयरपोर्ट छेउछाउतिर नि गयौँ, डुल्यौँ ओल्यौँ। यहाँ एउटा हाम्रो सुजन साथी भन्नेलाई चाहिँ भेटिसकेका छौँ। अनि यहाँ अगाडि जाँदैछौँ, खोइ कता लाँदैछ हामीलाई सुजन साथीले, हेरौँ कता जान्छ, हेर्दै जाउँ। भ्यू चाहिँ फेरि लभली छ है, कस्तो राम्रो आएको यार भिड है, सानो भिड छैन यार। छिरो छिरो छिरो।
अहिले त 3 मात्रै बज्यो होला होइन? अहिले त 3 मात्रै बज्यो होला होइन?
3-4 बज्यो नि
अब 5, 5:30, 6 बजीतिर हुन्छ नि। त्यतिखेर
है, यस्तो भिड हुन्छ। अहिले हामी उता नि जाउँ न रत्नपार्कतिर, एउटा काम छ क्या।
हुन्छ, अब रत्नपार्कबाटै त जाने हो।
ल अहिले जाँदैछ, ठ्याक्क जाँदाखेरि लगभग खुल्न थाल्छ होला त्यहाँ।
के अरे रत्नपार्क बुधबारको त नि, मङ्गलबार बुधबार र बिहिबारको त नि यस्तो डेन्जर भिड हुन्छ नि। यहीँमा त यस्तो डेन्जर भिड हुन्छ नि। किनभने शनिबार सरकारीको छुट्टी हुन्छ, आइतबार प्राइभेटहरूको छुट्टी हुन्छ, कसै कसैको मङ्गलबार छुट्टी हुन्छ।
अहिले चाहिँ हामी ग्वार्कोमा आइसकेका छौँ। ग्वार्कोको अस्ति भर्खर बनाएको नयाँ फ्लाइओभर चाहिँ अगाडि छ। कस्तो राम्रो सनसेट हुँदैछ। भाइले बाइक अन गर्दैछ। हामी साँखुतिर जाँदैछौँ, साँखुबाट आवाज कति आइरहेको छ हावाले गर्दा। यो चाहिँ फ्लाइओभर है, नयाँ खोलेको यो। एकचोटि बिग्रेर फेरि बनाएको हो नि यो, के नमिलेर।
हामीले चाहिँ त्यहाँ साथीसँग भेटेर चाहिँ भ्लग बनाउने बिर्सेछ यार, साथीलाई भेटेको अब भ्लगै बनाउनु बिर्सेछ। अहिले चाहिँ हामी बाग बजारमा छौँ, यसो लुगासुगा यहाँ पाउँछ अरे, अनि यसो सपिङ हान्न भनेर आएको। यहाँबाटको भ्यू पनि कस्तो दामी देखिरहेको छ, नाइट भ्यू क्या। हामी चाहिँ फाइनली यहाँ धेरै जाडो भएपछि चिया खान चाहिँ आएको छौँ। हाम्रो चिया बन्दैछ त्यहाँ पर, दाइले चिया बनाउँदैछ। रोडको नजारा हेर्दै चिया खाँदै बसिरहेछौँ। अहिले चाहिँ ठिक कति बज्यो हौ? गाइज 7:30 भइसकेछ। यस्तै छ है। अब भोलि चाहिँ म घर जान्छु, फाइनल्ली घर जाने दिन पनि आइसक्यो। भोलि म 3 बजीतिरको फ्लाइट छ, भोलि बेलुकासम्म म घर पुग्छु जसोतसो। फेरि कहिले आइन्छ अब भाइलाई सिउ पथरीतिरै। अब ल यो दृश्य चाहिँ अनौठो लाग्ला तपाईँहरूलाई।
सियो दाइ।
यहाँ चाहिँ ठ्याक्क 7:30 देखि चाहिँ उयो लुगाहरू व्यापार हुन्छ क्या सस्तो सस्तोमा, त्यही भएर यिनीहरू बेच्न जानु आँटेका हो। यहाँ पर बढ्दैछ बिजनेस। पहिला चाहिँ दिनभरि हुन्थ्यो अरे, अहिले चाहिँ मान्छेहरू ओभरै हिँड्छ नि त दिउँसो, अनि मान्छेलाई सहज होस् भनेर अहिले चाहिँ राति मात्रै व्यापार रहेछ। अहिले चाहिँ फाइनल्ली भाइ र म चाहिँ भाइको रुममा आइसकेका छौँ। अनि यहाँबाट छतको नजारा हेर्न आएको। एनसिएल अफिस चाहिँ यहाँ छ है, बिल्डिङ हेरिटेज होटल। मिलाएर बुझ्नु न, प्रोनाउन्सिएसन गर्न आएन भने त थाहा छ त तपाईँहरूलाई मेरो इङ्ग्लिस कस्तो छ भन्ने। नाइट भ्यू अब गर्मीमा चाहिँ सही हुने रहेछ है यहाँ बस्नु, दामी हावा चल्ने रहेछ। नाइट भ्यू चाहिँ यस्तै छ है। जाउँ